गन्तीको पुस्तक अध्याय 25। सित्तीममा मूर्ति पूजा। इस्राएलीहरू सित्तीममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे। यसरी इस्राएलीहरू पोरको बाल देवतालाई पुज्न लागे अनि इस्राएलीहरूसित परमप्रभु रिसाउनुभयो। परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुन्ने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इस्राएलीहरूबाट हटोस्। मोशाले इस्राएलका न्यायकर्ताहरूलाई भने, तिमीहरू हरेकले पोरको बाल देवतालाई पुज्ने सबै मानिसहरूलाई मार्नुपर्छ। इस्राएलीहरू भेट हुने पालको ढोकामा रोइरहेका थिए। त्यस बेला एकजना इस्राएलीले मोशा र इस्राएली समुदायकै सामुन्ने आफ्नो परिवारमा एउटी मिद्यानी आइमाईलाई ल्यायो। जब एलाजारको छोरा हारूनका नाति पिनहासले त्यो देखे, तब तिनले समुदायको मध्यबाट उठेर आफ्नो हातमा एउटा भाला लिएर त्यस इस्राएलीको पछि पछि पालभित्र गएर त्यस इस्राएली र त्यस आइमाई दुवैलाई वारपार रोपिदिए। त्यसपछि इस्राएलीहरूबाट त्यो विपत्ति हट्यो, तर विपत्तिमा मर्नेहरू 24,000 थिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, एलाजारको छोरो पुजाहारी हारूनको नाति पिनहासले इस्राएलीहरूका बीचमा मेरो खातिर राखिएर इस्राएलीहरूबाट मेरो क्रोध हटाइदियो। यसैले मेरो क्रोधमा मैले तिनीहरूलाई भस्म पारिन। यसकारण यसो भन्, हेर, म त्यससँग मेरो शान्तिको करार बाँध्छु। त्यसलाई र त्यसको वंशलाई पनि सधैँको लागि पुजारी पदमा स्थिर गरिनेछन्, किनभने त्यो आफ्ना परमेश्वरको निम्ति जोसिलो थियो। त्यसले इस्राएलीहरूका निम्ति प्रायश्चित गर्यो। त्यस मिद्यानी आइमाईको साथमा मारिने इस्राएलीको नाउँ जिम्री थियो, जो सिमियोनको कुलको एक परिवारका मुखिया सालुको छोरो थियो। त्यो मारिने मिद्यानी आइमाईको नाउँ चाहिँ कोजबी थियो, जो मिद्यानको एक घरानाका मुखिया सुरकी छोरी थिई। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मिद्यानीहरूलाई सताएर मार, किनभने उनीहरूले पनि तिमीहरूलाई सताए र पोरमा छल गरी पूजाआजा गर्न लगाए। जुन बेला मिद्यानका मुखियाकी छोरी कोजबी पोरको विपत्तिको दिनमा मारिएकी थिई। गन्तीको पुस्तक अध्याय 26। इस्राएलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोशा र हारून पुजाहारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इस्राएली समुदायबाट 20 वर्ष र उँभोका जतिजना लडाईँमा जान सक्छन् तिनीहरूलाई आ-आफ्नो परिवार अनुसार गन्ती गर। तब मोशा र एलाजार पुजाहारीले यरीहो पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने, परमेश्वरले मोशालाई आज्ञा गर्नुभए बमोजिम 20 वर्ष र उँभोका मानिसहरूको गन्ती गर। मिश्रबाट निस्केर आएका इस्राएलीहरू यी नै हुन्। इस्राएलका जेठा छोरा रुबेनका सन्तान: हानोकबाट हानोकीहरूको वंश, पल्लूबाट पल्लूईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश भए। रुबेनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 43,750 थियो। पल्लूका छोरा एलिआब थिए। एलिआबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू तीनै दातान र अबिराम समुदायका पदाधिकारी हुन्, जो कोरहको दलमा मिसिएर मोशा र हारूनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला 250 जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए, तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमियोनका सन्तान तिनीहरूका वंश वंश अनुसार नमुएलबाट नमुएलीको वंश, यामिनबाट यामिनीहरूको वंश, याकिनबाट याकिनीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश, सौलबाट सौलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 22,200 थियो। गादका सन्तान तिनीहरूका वंश वंश अनुसार सेफोनबाट सेफोनीहरूको वंश, हागीबाट हागीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 40,500 थियो। एर र ओनान यहूदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहूदाका सन्तान तिनीहरूका वंश वंश अनुसार सेलहबाट सेलानीहरूको वंश, फारेसबाट फारेसीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश भए। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूको वंश, हामुलबाट हामुलीहरूको वंश भए। यहूदाको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 76,500 थियो। इस्साखारका सन्तान तिनीहरूका वंश वंश अनुसार तोलाबाट तोलाहीहरूको वंश, पुवाबाट पुवातीहरूको वंश, यासुबबाट यासुबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इस्साखारको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 64,300 थियो। जबुलूनका सन्तान तिनीहरूका वंश वंश अनुसार सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलेलीहरूका वंश भए। जबुलूनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 60,500 थियो। योसेफका सन्तान मनश्शे र एफ्राइमबाट तिनीहरूका वंश वंश अनुसार यी नै हुन्। मनश्शेका सन्तान माकीरबाट माकिरीहरूको वंश, माकीर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए। गिलादका सन्तान इएजेरबाट इएजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्ट्रिएलबाट अस्ट्रिएलीहरूको वंश, सकेमबाट सकेमीहरूको वंश, समिदाबाट समिदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश भए। हेपेरका छोरा सलोफादको कोही छोरा थिएन, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूका नाउँ महला, नोआह, होग्ला, मिल्का र तिर्सा थिए। मनश्शेको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 52,700 थियो। एफ्राइमका सन्तान तिनीहरूका वंश वंश अनुसार सुतेलहबाट सुतेलहीहरूको वंश, बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। सुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। एफ्राइमको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 32,500 थियो। योसेफका सन्तान तिनीहरूका वंश वंश अनुसार यी नै हुन्। बेन्यामिनका सन्तान तिनीहरूका वंश वंश अनुसार बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहिरामबाट अहिरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्द र नामानबाट बेलाका सन्तान। आर्दबाट आर्दीहरूको वंश, नामानबाट नामानीहरूको वंश भए। बेन्यामीनको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश वंश अनुसार। सुहामबाट सुहामीहरूको वंश भयो। दानको कुलका वंशहरू यी नै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको सङ्ख्या 64,400 थियो। आसेरका सन्तान तिनीहरूका वंश वंश अनुसार। यिम्नाबाट यिम्नीहरूको वंश, यिस्वीबाट यिस्वीहरूको वंश, बरिआबाट बरिअतीहरूको वंश भए। अनि बरिआका सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश, मल्कीएलबाट मल्कीएलीहरूको वंश भए। आसेरकी छोरीको नाउँ सेरह थियो। आसेरको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 53,400 थियो। नप्तालीका सन्तान तिनीहरूको वंश वंश अनुसार। यहसीलबाट यहसीलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, येसेरबाट येसेरीहरूको वंश, सिल्लेमबाट सिल्लेमीहरूको वंश भए। नप्तालीको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको सङ्ख्या 45,400 थियो। इस्राएलीहरूका पुरुषहरूको जम्मा सङ्ख्या 601,730 थियो। परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूका नाउँको सङ्ख्या अनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठूलो कुललाई ठूलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु। एक एक कुललाई त्यसका मानिसको सङ्ख्या अनुसार अधिकार दिइयोस्। तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस्। तिनीहरूका आ-आफ्ना पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून्। ठूला र सानाका बीचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस्। तिनीहरूका वंश वंश अनुसार गनिएका लेवीहरू यी नै हुन्। गेर्शोनबाट गेर्शोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेवीको कुलका वंशहरू यी पनि हुन्। लिब्नीहरूको वंश, हेब्रोनीहरूको वंश, महलीहरूको वंश, मुसीहरूको वंश, कोरहीहरूको वंश। कहात अम्रामका पुर्खा थिए। अम्रामकी पत्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेवीको कुलबाट मिश्र देशमा जन्माइएकी छोरी थिइन्। तिनले अम्रामबाट हारून, मोशा र तिनीहरूकी दिदी मिरियमलाई जन्माइन्। नादाब, अबीहू, एलाजार र इतामार हारूनका छोराहरू थिए। तर नादाब र अबीहू चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। एक महिना र त्यसभन्दा माथिका लेवी पुरुषहरूको सङ्ख्या 23,000 थियो। तिनीहरू अरू इस्राएलीहरूका साथमा गनिएका थिएनन्, किनभने इस्राएलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिइएको थिएन। मोशा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इस्राएलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोशा र हारून पुजारीले सिनैको उजाड स्थानमा गनेका इस्राएलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नूनका छोरा यहोशू बाहेक तिनीहरूमध्येको एउटै मानिस पनि जीवित थिएन। गन्तीको पुस्तक अध्याय 27। सलोफादका छोरीहरू। योसेफका छोरा मनसेका वंशहरूमा भएका मनसेका जनाति माकीरका पनाती, गिलादका नाति, हेपेरका छोरा सलोफादका छोरीहरू महला, नोआह, होग्ला, मिल्का र तिर्सा थिए। तिनीहरू भेट हुने पालको ढोकामा मोशा, एलाजार पुजाहारी, नायकहरू र सबै समुदायको सामुन्ने उभिएर यसो भन्न लागे, हाम्रा बुबा उजाड स्थानमा मरे, तर तिनी परमप्रभुको विरुद्धमा उठ्ने कोरहको दलमा थिएनन्, तर तिनी आफ्नै पापमा मरे। तिनका छोराहरू पनि थिएनन्। छोराहरू नहुँदैमा हाम्रा बुबाको आफ्नो वंशको नाउँ किन मासिने? हाम्रा बुबाका दाजुभाइहरूमा हामीलाई पनि सम्पत्ति दिनुहोस्। मोशाले तिनीहरूको मामिला परमप्रभु कहाँ ल्याए। अनि परमप्रभुले मोशालाई भन्नुभयो, सलोफादका छोरीहरूले उठाएको कुरा ठिकै हो। तैँले तिनीहरूलाई तिनका बुबाका दाजुभाइहरूसँग अधिकार दिनु। तैँले तिनीहरूलाई बुबाको उत्तराधिकारी बनाइदिनु। तैँले इस्राएलीहरूलाई भन्, कुनै मानिस छोरा नभई मर्यो भने छोरीलाई नै उत्तराधिकारी बनाइदिनु। त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइहरूलाई जाओस्। त्यसको दाजुभाइ पनि छैन भने त्यसको बाबुका दाजुभाइहरूलाई जाओस्। त्यसको बुबाका कुनै दाजुभाइ पनि छैन भने परिवारमा सबैभन्दा नजिकको साइनो पर्नेलाई त्यसको उत्तराधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस्। परमप्रभुले मोशालाई आज्ञा दिनुभए बमोजिम यो इस्राएलको निम्ति धर्मविधान होस्। मोशाको मृत्यु अनि यहोशूको नियुक्ति। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ यो अबिराम पहाडमा उक्ली र मैले इस्राएलीहरूलाई दिएको देश हेर। तैँले त्यो देखेपछि तँ पनि तेरो दाजु हारून झैँ आफ्ना मानिसहरूसँग मिल्न जानेछस्। किनभने जब सिनको उजाड स्थानमा भएका पानीहरूमा समुदाय मेरो विरुद्धमा उठेको थियो, तब तिमीहरू दुवैले तिनीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियौ। यो घटना सिनको उजाड स्थानमा भएको मेरीबा कादेशका पानीहरूमा भएको थियो। मोशाले परमप्रभुलाई भने, सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहोउन्। परमप्रभुले मोशालाई भन्नुभयो, आत्मा भएको नुनको छोरो यहोशूलाई तैँले लिएर त्यसमाथि तेरो हात राख र त्यसलाई एलाजार पुजाहारी र सारा समुदायको सामुन्ने खडा गर। तिनीहरूको नजरकै सामु त्यसलाई यो दायित्व सुम्पिदे। तैँले त्यसलाई तेरो अख्तियारबाट केही दे र सारा इस्राएली समुदायले त्यसको हुकुम पालन गरोस्। त्यो एलाजार पुजाहारी कहाँ आउने गरोस् र एलाजारले चाहिँ परमप्रभुको सामु उरीमद्वारा फैसला लिएर त्यसलाई बताउने गरोस्। यहोशूकै हुकुम बमोजिम सारा इस्राएलीहरू त्यससँगै आउने र जाने गरून्। तब परमप्रभुले तिनलाई आज्ञा गर्नुभए अनुसार मोशाले गरे। तिनले यहोशूलाई लिएर एलाजार पुजाहारी र सारा समुदायको सामुन्ने खडा गराए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएझैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। गन्तीको पुस्तक अध्याय 28। दैनिक बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मनपर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैँले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो, दुईवटा एक वर्षे निष्खोट थुमाहरू नित्यको होमबलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होमबलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। त्यसको अर्घबलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मद्य होस्। त्यो अर्घबलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु, बिहान जस्तो गरी अन्नबलि र त्यसको अर्घबलि चढाउनु। यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। सबातका अरू बलिहरू। सबातमा 2वटा एक वर्षे निष्खोट थुमा, तेलमा मुछेको एक पाथी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्घबलि समेत चढाउनु। नित्यको होमबलि र त्यसको अर्घबलि बाहेक हरेक सबातको होमबलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होमबलिको लागि 2वटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको 1 पाथी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलिको लागि हो। तिनका अर्घबलि एउटा बाछाको निम्ति 2 लिटर दाखमद्य, भेडाको निम्ति 1.5 लिटर दाखमद्य र हरेक थुमाको निम्ति 1 लिटर दाखमद्य होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होमबलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होमबलि र अर्घ बलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनु पर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमिरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि 2वटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा होमबलिको रूपमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्मै परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्घ बलि बाहेक चढाउनु। सातौं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई बलिको लागि 2वटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु। नित्यको होमबलि र त्यसको अन्न बलि बाहेक तिमीहरूले तिनका अर्घ बलि चढाउनु। ती पशुहरू चाहिँ निष्खोट हुनुपर्छ।
गन्तीको पुस्तक अध्याय 29। तुरहीको चाड। सातौं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथी र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनका होम बलिहरू र तिनका अन्न बलि र अर्घ बलिहरू बाहेक होऊन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। प्रायश्चितका दिन। त्यही सातौं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफू आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट होऊन्। अनि तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित एक पाथे र सातै थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। छाप्रो बासको चाड। सातौं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होमबलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित एक पाथी र 14 थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि र त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्न बलि अनि तिनका अर्घ बलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्न बलि र अर्घ बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्न बलि र अर्घ बलि बाहेक चढाउनु। पाँचौं दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। छैटौँ दिन तिमीहरूले 8वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। सातौं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा एक वर्षे थुमा चढाउनु। यी सब निष्खोट होऊन्। तिनका अन्नबलि र अर्घबलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। आठौं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाउने होमबलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा एक वर्षे थुमा चढाउनु। ती सब निष्खोट होऊन्। तिनका अन्नबलि र अर्घबलि बाछा, भेडा र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होमबलि, त्यसको अन्नबलि र अर्घबलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होमबलि, अन्नबलि, अर्घबलि र मेलबलिहरू तिमीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोशाले इस्राएलीहरूलाई बताइदिए। गन्तीको पुस्तक अध्याय 30। भाकल विषयका विधिहरू। मोशाले इस्राएली कुल नायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरो यही हो। कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा वाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा वाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा वाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप लागि बस्छन्, तब त्यो शपथ वा वाचा बन्धन कायम रहनेछ। तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा वाचा बन्धन रद्द हुनेछ। त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको वाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा वाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा वाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुट्टिएकी स्त्रीले गरेको भाकल वा वाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा वाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा वाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा वाचा बन्धन कायम रहनेछ।
तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा वाचाबन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा वाचाबन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा वाचाबन्धनको बारेमा दिनदिनै चुपै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी उनै हुनेछ। पति, पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोशालाई दिनुभएका विधिहरू यी नै हुन्।